अलबिदा उल्लेरीका लामा माइला, वर्ष 97। उहाँको मामली हो बुन्देली। मेरो र उहाँको मामली एउटै घर हो। मेरो ठुली आमाको छोरा हो। वर्ष 97 वर्षको। अब उल्लेरीमा लामा काम गर्ने मान्छे नरहने भयो। गुरुङको संस्कारमा छोरी ज्वाइँको अति महत्त्वपूर्ण हुन्छ। उहाँ लामा दाइको छोरी। यहाँ हुनुहुन्छ डाकाको चाइना दाजु। उहाँ वर्ष 98। सुबदार बुद्धिमान गुरुङ, लामा दाईको ज्वाइँ साहब। बौद्ध अर्को सदन पोखरा 10।
सफा गर्नै पर्ने थियो, आज सफा गर्नु पर्दैन कि? सफा
अस्ट्रेलियामा छ, इन्डियामा छ, के छैन हाम्रो गुरुङहरूमा सबै छ।
सामानहरू खिच न भाइको, सामानहरू खिच न, यसो सामानहरू
कान्छा छोरा है तपाईँ? यताबाट जाऊँ न यार, ठिक
मृत्यु ध्रुव सत्य हो, असम्भव यो सबैलाई पर्ने कुरा हो। जसरी जन्मलाई हामी सहर्ष हर्ष उल्लास साथ स्वीकार्छौँ, त्यसरी नै मृत्युलाई पनि बडो दुखित र पीडादायक धर्म पीडादायकको साथमा स्वीकार्नु पर्ने रहेछ। हिजो हाम्रो इष्टमित्रको लागि, उल्लेरी गाउँवासीको लागि, परिवारजनको लागि कालो दिन रहेछ। हामी कहिल्यै बिर्सन नसक्ने गरेर र कहिल्यै नफर्कने गरेर, यो घाउ कहिल्यै निको नहुने गरेर हामीले हाम्रा अभिभावक, मार्गदर्शक, मेरो प्यारो बुथे स्वर्गीय मनबहादुर गुरुङ, जसलाई हामी लामा माइला भनेर चिन्ने गर्दछौँ, उहाँलाई हामीले गुमाउन पुग्यौँ। उहाँको संक्षिप्त जीवनी म तपाईँहरू समक्ष म सुनाउन अनुरोध चाहन्छु। स्वर्गीय बाबा आसबहादुर तमु र स्वर्गीय ममतामयी आमा स्वर्गीय सेती तमुको कोखबाट माइला छोराको रूपमा आजभन्दा करिब 96 वर्षअघि विक्रम सम्वत 1981 जेठ 2 गते सोमबारको दिन साबिक पुम्दी भुम्दी गाविस वडा नम्बर 9 उल्लेरी गाउँमा जन्मिनुभएका स्वर्गीय मनबहादुर तमु बाल्य अवस्थादेखि नै अति फुर्तिलो, स्वस्थ, हँसिलो हुनुहुन्थ्यो। साथै कलिलो युवा अवस्थामा नै उहाँले ब्रिटिस आर्मीमा उहाँ संलग्न हुनुभयो र केही समय उहाँले आर्मीमा बिताएपछि आफ्नो गाउँमा, आफ्नो ठाउँमा केही सामाजिक कार्य गर्नुपर्दछ भन्ने एउटा नेक हेतुले ओतप्रोत भएर उहाँ स्वदेशमा फर्किनुभयो। साथै गाउँ सेवा, समाजको सेवा गर्ने उद्देश्यले उहाँले हाम्रो गाउँमा र त्यस इलाकामा लामो काम गर्नुभयो। मौन धारण राख्न सुरु गरिरहेका छौँ। कृपया पुरुषहरूले आफ्नो शिरको टोपी र आमा दिदीबहिनीहरूले कर्मु निकालेर यसमा सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यस कार्यको लागि, मौन धारणको लागि आदरणीय दाइ गणेशबहादुर गुरुङज्यूले सुरु गर्नुहुनेछ र अन्त्य पनि उहाँले गर्नुहुनेछ। पहिलो घन्टी सुरुको सङ्केत गर्दछ भने दोस्रो घन्टी समाप्त भएको, समय समाप्त भएको घोषणा सङ्केत हुनेछ।
धन्यवाद। अब उहाँको आत्माको चिर शान्तिको लागि ओम मने पद्मे हुँ, ओम मने पद्मे हुँ।
मान्छे धेरै छ। दुईटा कुमार हो यहाँ, दुईटा कुमार हो भनेको।
वेदर कार्ड चाहिँ पुरै।
अहिले जाऊँ न,
नमस्कार।
अहिले जाऊँ न, अहिले सबै त्यहाँ।
ए अँ, त्यो अस्तिको त्यो बस्नुपर्छ।
नमस्कार।
होइन, हाम्रो दाइ पनि फोकस गर ल। ओहो।